Welcome to my new vlog. साथीहरू, आजको यस ब्लगमा भने हामी मुस्ताङ जाँदैछौँ र मुस्ताङ भइकन हामी माथि मुक्तिनाथको दर्शन पनि गर्नेछौँ। र यो भ्रमण चाहिँ हाम्रो प्याकेज अन्तर्गतमा रहेको छ र यस प्याकेजमा चाहिँ हामी विभिन्न स्थलमा चाहिँ भिजिट गर्नेछौँ। र आजको यस ब्लगमा म त्यो सम्पूर्ण स्थलको जानकारी पनि दिनेछु। र त्यस्तै गरी यो प्याकेज चाहिँ हामी जानको लागि चाहिँ बिहान 5 बजीदेखि म एक्साइटेड भएर उठिरहेको थिएँ र रेडी पनि भइरहेको थिएँ। र हाम्रो बस चाहिँ करिब करिब 6 बजीदेखि चाहिँ सुरु भएको छ बानेश्वरबाट भने त्यतिखेर हामी धादिङ छेउमा चाहिँ चिया नास्ताको लागि चाहिँ रोकेका छौँ। सो धेरै एक्साइटेड भएर हामी चाहिँ जाँदैछौँ र हेर्दै जाऊँ। अब चाहिँ हामी विभिन्न स्थल भइकन चाहिँ मुस्ताङसम्म जानेछौँ र त्यो सम्पूर्ण भिडियो चाहिँ यसैमा राख्नेछु। सो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। ओके साथीहरू, अब चाहिँ हामी यो के अरे कोरियन टावरमा आएका छौँ। खाना खानको लागि चाहिँ यहाँ ओर्लेका छौँ। अलिकति टाइम लागेको छ, गाडीमा चाहिँ अलिकति समस्या भएको कारणले चाहिँ गाडी बनाउनको लागि चाहिँ थोरै वेट गरेको कारणले चाहिँ हामी करिब करिब 11 बज्न लागि चाहिँ 11 बजेको समयसम्म चाहिँ यहाँ आइपुगिसकेका छौँ। सो अब चाहिँ खाना खाने प्रोग्राम छ। खाना खाए पछाडि कन्टिन्यू नै अगाडि हामी जाने। फाइनल्ली साथीहरू, हाम्रो करिब करिब 12-13 घन्टाको ट्राभल गरेर हामी चाहिँ यतिखेर चाहिँ बेनी बजारमा आएका छौँ र आजको रात चाहिँ हामी चाहिँ बेनी बजारमै बस्नेछौँ र एउटा होटल बुक गरिसकेका छौँ। र अब भने हामी खाना खाइवरी भोलि बिहान नै मुक्तिनाथ दर्शन गर्न जानेछौँ र मुस्ताङ पनि घुमेर आउनेछौँ। विभिन्न हाम्रो स्थलमा ठाउँमाहरूमा चाहिँ हामी घुम्ने योजना रहेको छ। त्यो कम्प्लिट जानकारी पनि दिनेछु। धेरै गाह्रो भएको छ, 12-13 घन्टा कन्टिन्यू ट्राभल पनि भएको छ। तर यहाँ आइसके पछाडि एउटा छुट्टै किसिमको रमाइलो फिल भएको छ। हामी उताको वातावरण र यहाँ वातावरणमा भिज्दाखेरि चाहिँ यतिखेर चाहिँ त्यो थकानहरू सबै मेटिएको छ यहाँ आइसकेपछि। आजको दिन चाहिँ हामी बेनी बजारमै बस्नेछौँ र भोलि बिहानै सुबह सुबह नै हामी चाहिँ मुक्तिनाथ दर्शन गरेर अरू विभिन्न ठाउँमा चाहिँ ट्राभल पनि गर्नेछौँ। र आज चाहिँ हामी तपाईँले देख्न सक्नुहुन्छ होटल एभरेस्ट रेस्टुरेन्ट भन्ने यहाँ छ, यहाँ चाहिँ हामी बस्नेछौँ र त्यसै गरी यहाँ खाना पनि खानेछौँ। र आज चाहिँ हामी यहाँ बस्नेछौँ र भोलि बिहान नै जानेछौँ र अरू सम्पूर्ण दृश्यहरू चाहिँ यसै ब्लगमा तपाईँहरूलाई राख्नेछु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला।
थाल खाली भएपछि बस्नु नि एकछिन।
मिठो छ त भान्जा?
ठिकै छ, भिडियो चाहिँ राम्रो छ।
मजा आयो त?
आयो नि, मजा नआउनु त।
हामी बेनी।
साथीहरू, यतिखेर चाहिँ बिहानको 6 बजेको छ। हामी चाहिँ बेनी बजारमै चाहिँ होटेलमै बसेका छौँ र अब उठेर हामी मुखसुख धोएर अब ब्रेकफास्ट लिएर चाहिँ जोमसोम जानेछौँ। र जोमसोम जाँदाखेरि बाटोमा विभिन्न रमणीय स्थल रहेका छन्। त्यो रमणीय स्थलमा चाहिँ हामी घुम्दै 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 चाहिँ मुक्तिनाथ जानेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ ब्रेकफास्ट चाहिँ यहाँबाट गर्नेछौँ। सो अब चाहिँ ब्रेकफास्टको टाइम भएको छ। ब्रेकफास्टको लागि चाहिँ हामीलाई तलबाट बोलाइसकेको छ किचनमा। So let's go to breakfast. Okay, अब हामी चाहिँ यो चाहिँ बिहानको नास्ता गर्दैछौँ। यसमा चाहिँ एउटा अन्डा, ब्रेड र करी पाइएको छ र त्यस्तै गरी यहाँ चाहिँ अब चिया पनि आउँदैछ। चियाको पनि हामी वेटिङमा छौँ। सो अब चाहिँ हामी यो चाहिँ नास्ता गरेर माथि मुस्ताङतिर जानेछौँ। सो यो चाहिँ साथीहरू बेनीको बजार हो। बेनीको बजारमा चाहिँ होटेल व्यवसायहरू राम्रो चलेको छ। यहाँ सबै होटेलहरू रहेको छन्, बाटो राम्रो छ भने त्यस्तै गरी यो चाहिँ चारैतिर यो बजारमा चाहिँ चारैतिर पहाडले चाहिँ घेरिएको छ। जसरी काठमाडौँ भ्याली भनेको जस्तै एउटा सानो बजारमा पनि पुरै घेरिएको छ भने त्यस्तै गरी अब हामी चाहिँ बसमा जाने तर्खरमा रहेका छौँ। हाम्रो बस चाहिँ कहाँ पार्किङ गरेको छ त्यो चाहिँ हामी सर्च गर्दैछौँ। चाहिँ धेरै बसहरू रेडी हुँदैछन्। ओके, बस चाहिँ हामी खोज्दैछौँ। बस चाहिँ हाम्रो चाहिँ कहाँनिर छ, कहाँनिर पार्क गरेको छ। यो चाहिँ बस पार्क पनि रहेछ। बस पार्क प्लस यहाँ चाहिँ अब पहाडको वरिपरि पहाडै पहाडको बिचमा चाहिँ अलिकति ठाउँ रहेछ। त्यो ठाउँमा चाहिँ बजार बनाएको रहेछ। एकदम पहाडै पहाड छ, रमाइलो छ। बिहान चाहिँ अलिक चिसो चिसो मौसम, आनन्द आइरहेछ। सो एकदम रमाइलो फिल भइरहेको छ भने अब यहाँबाट चाहिँ हामी चाहिँ मुस्ताङ जोमसोम, पहिला फर्स्टमा जोमसोमबाट चाहिँ हामी घुम्दै घुम्दै माथि माथि जाने आजको प्रोग्राम रहेको छ। सो म चाहिँ यहाँ बस चाहिँ हाम्रो चाहिँ कहाँ पार्किङ गरेको छ त्यो चाहिँ खोज्दैछु। Let's check out कहाँनिर हो। पारिपट्टि रहेछ हाम्रो बस। म वारिपट्टि यो चाहिँ लोकल बसहरू चल्ने ठाउँ रहेछ। सो हाम्रो चाहिँ पार्किङ वहाँनिर हेरौँ, यहाँबाट पार्किङ जाँदैछौँ हामी। स्थायी प्रहरी पोस्टको व्यवस्था पनि छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ पिचहरू पनि राम्रो छ, तर माथि चाहिँ डाँडै डाँडा वरिपरि डाँडै डाँडाले घेरिएको रमणीय स्थल। हामी चाहिँ यहाँ बस पार्किङमा रहेको छौँ र त्यस्तै गरी बस पार्किङको साइडमा चाहिँ यहाँ खोला पनि रहेछ। धेरै राम्रो खोला छ, स्वच्छ पानी छ। साइडमा खोला, माथि डाँडा है, यी माथि डाँडा, मुनितिर खोला। त्यस्तै गरी अलिकति समथर स्तर रहेको छ यहाँनिर। त्यो समथर स्तरमा चाहिँ थोरै बस्तीहरू बसेका छन् र यहीँ बजार बसेको छ। यो चाहिँ बिहानको करिब करिब 6:30 6:45को समय भएको छ। अब हामी चाहिँ गलेश्वर धाम बिहान तर्फ चाहिँ आइसकेका छौँ। सो यो चाहिँ गलेश्वर धाम रहेको छ। गलेश्वर धाम चाहिँ गलेश्वर धाम वरिपरि यहाँ एउटा कुण्ड रहेछ, जुन बुढा नीलकण्ठ जस्तै हाम्रो काठमाडौँमा रहेको बुढा नीलकण्ठ जस्तै बुढा नीलकण्ठ, बुढा नीलकण्ठ, बुढा नीलकण्ठ एउटै चट्टानले बनिएको, सबै चट्टानै चट्टान रहेको छ। यो एउटै चट्टानमा भएको यो दृश्य धेरै राम्रो छ। ओके साथीहरू, यहाँ पनि एउटा मन्दिर।
तपाईँहरूको घर चाहिँ कहाँ? काठमाडौँ कुन ठाउँ? हजुर।
हाम्रो पुरानो घर किरागल, नयाँ पुरानो इन्द्रचोक, नयाँ स्वयम्भू।
हजुर, सूर्यविनायक स्वयम्भू।
स्वयम्भुरी,
किरागल इन्द्रचोक थाहा छ? इन्द्रचोक अहिले स्वयम्भू।
अँ, इन्द्रचोक। ए,
त्यही त हिजो उहाँहरूले ढिला गरे होइन आउनलाई।
कसले उहाँहरू ढिलो गरेको? ए, त्यसो पाएको मान्छे छैन रहेछ।
के छ?
हिजो सोनुको ग्रुप आउनको लागि ढिला गरे हो नि त, हामी वेट गर्नु पऱ्यो नि त्यत्रो बेर।
होइन, हामी त्यहाँ आएको होइन, पहिल्यै गाडी आएर हामी चिया खाएर आएको हो।
तपाईँले ढिला गरे भए हामी पनि चिया खाएर आउँथ्यौँ नि। अब अहिले आउन लाग्यो भने नचिया खान दौडाएर लिएर जाने भनेर।
ल, यसबाट कनेक्ट भएन कान्छा राजा। यसलाई के गर्ने भनेदेखि बन्द गर्ने।
जोमसुमको बाटो जस्तो छ यो चाहिँ, अझ राम्रो बाटो र योभन्दा माथि गएर अझ
भर्खर 4% त बढेछ।
यो धेरै राम्रो हो यो बाटो।
यो अझ राम्रो बाटो भन्ने कुरो योभन्दा उत्तम बाटो छ।
यो बाटो माथि बाटो खतरा छ। 9 बजी आउनलाई यही खतम छ।
साथीहरू, यतिखेर चाहिँ हामी यो बाटामा रहेको तातो पानी कुण्डमा आएका छौँ र यहाँ चाहिँ साइडतिर चाहिँ काली गण्डकी जुन चाहिँ यो धौलागिरी हिमालमाथि तपाईँले म देखाउने छु। अहिले चाहिँ देखिरहेको छैन लाइटको कारण भने साइडमा चाहिँ काली गण्डकी रहेको छ र साइडमा चाहिँ यो तातो पानी कुण्ड जहाँ चाहिँ नुहाउँदाखेरि तातो पानी आउँछ र चिसो मौसममा नुहाउँदाखेरि रमाइलो पनि हुनेछ। र त्यस्तै गरी म तपाईँलाई यो काली गण्डकी जुन बगिरहेको छ त्यो पनि म तपाईँलाई त्यो दृश्य पनि राख्ने। यो चाहिँ काली गण्डकी रहेको छ र यहाँ साइडमा चाहिँ काली गण्डकी र माथि डाँडा छ होइन, यहाँ चाहिँ वनहरू रुखहरू रहेका छन् र यो बिचमा चाहिँ बाटो यही नै रहेको छ। हामी चाहिँ मुस्ताङ जाने बाटो र यो चाहिँ मुस्ताङ जाने बस चाहिँ हामी चाहिँ यसमा आएका थियौँ भने यहाँ चाहिँ कुण्ड रहेको छ, त्यो कुण्डमा म तपाईँलाई देखाउने छु। र त्यस्तै गरी म यहाँ जुम गर्नेछु। यो रहेको छ धौलागिरी हिमाल, एकदम नजिकसँग हेर्न पाएको एकदम रमाइलो लागेको छ। यो चाहिँ धौलागिरी हिमाल। अहिले चाहिँ धेरै हिउँ चाहिँ छैन, पग्लिसकेको छ कालो कालो। यो हिउँ पग्लेर चाहिँ यो काली गण्डकीमा बग्ने, त्यही हिउँ पग्लेको पानी बगेको कारण चाहिँ यो खोला नदी चाहिँ कालो भएर बग्ने भएको कारणले चाहिँ यसलाई काली गण्डकी भनिएको छ। हामी कुण्डमा जानेछौँ। त्यस्तै गरी बाटो यस्तो रहेको छ, एकदम खतरा मूल बाटो रहेको छ।
दाइ 50 रुपियाँ टिकट रे। जाने होइन?
50 रुपियाँ टिकट।
के भयो त जाम बाउ पक्का।
यो यहाँ चाहिँ तातो पानी कुण्डमा जानलाई 50 रुपियाँ टिकट लाग्ने रहेछ। तातो पानी कुण्ड चाहिँ यहीँ रहेको छ। यहाँ चाहिँ सानो एउटा सानो कुण्ड र उतापट्टि अर्को ठुलो कुण्ड गरेर दुईवटा कुण्ड रहेछ, जुन चाहिँ पानी हरदम तातो भइरहन्छ। यतापट्टि चाहिँ ठुलो कुण्ड, यो चाहिँ सानो कुण्ड। यहाँ चाहिँ तातो पानी, जहाँ चाहिँ अरू भक्तजनहरू पर्यटकहरू पनि यो तातो पानीमा चाहिँ नुहाउनलाई चाहिँ बस्नलाई रमाइलो हुनेछ।
हो। किन धेरै उनै छैन जस्तो छ हो, गहिरो छैन धेरै? ए।
यतिखेर चाहिँ हामी रूप्से झरनातिर आएका छौँ। अब यहाँबाट गइसके पछाडि मुस्ताङ चाहिँ हाम्रो प्रवेश हुन्छ र त्यस्तै गरी बाटोमा पर्ने यो रूप्से झरनामा चाहिँ हामी हेर्न आएका छौँ होइन। झरना चाहिँ यही रहेको छ। यो अघि पछाडिभन्दा अलिकति कम झरना झरिरहेको छ। सो अब यहाँ चाहिँ केही बेर चाहिँ हामी 10 मिनट, करिब करिब 10 मिनट जति बस्ने हाम्रो गुरुजीले त्यो टाइम दिनुभएको छ। 10 मिनट जति चाहिँ यहाँ रमाइलो गरेर खेलेर मेरो पछाडि चाहिँ रूप्से झरना छ होइन। हामी चाहिँ यहाँ आएका छौँ। अब यस पछाडि भनेको हाम्रो चाहिँ अब मुस्ताङ प्रवेश हुन्छ। मुस्ताङे दरबार माथि छ, तर हामी त्यहाँसम्म चाहिँ पुग्ने छैनौँ। सो रमाइलो भइरहेको छ रूप्से झरना। टाइटानिक, टाइटानिक। झन्डै चिप्लेर लडेको त। सानो सानो गल्छीमा होइन, सानो
जस्तो कि अगाडि बस्ने त बाटो देखिरहेको हुन्छ, थाहा हुँदैन, चुनार बसिरहेको हुन्छ, पछाडि चाहिँ सिरिङ सिरिङ हुन्छ कि।
पक्का थाहा हुँदैन नि।
मलाई डर लाग्छ पछाडि बस्दा।
पछाडि बाटो देख्दैन नि त, सिरिङ सिरिङ हुन्छ। अगाडि बाटो देखिरहेको छ कस्तो छ थाहा छ नि त। आन्टीहरू पछाडि बसेर कराउँथ्यो, अगाडि बस्ने आनन्दले थाहा छ उहाँहरूलाई।
अब यहाँ अब हामीले यहाँ खाल्डो छ, त्यहाँ गाडी कोल्टिन्छ भन्ने सुरुमै हुन्छ, हामीलाई मतलब लाग्दैन नि त। पछाडि एक्कासी कोल्टिँदा मान्छे थोरै आउँछ।
सर र हिँडेर अगाडि त गर्छ, कति त साथो गइहाल्छ नि। उहाँ आन्टीहरूलाई भोलि फोल्डिङ सिटमा राखिदिने, अपरेसन गरेर टोले।
यहाँ सिटमा राख्दैन पऱ्यो।
अरू भनेको त्यस्तै हो, बुढो पाखालाई भनेको सिट झ्याप्प मिलाइदिने हो।
यस्तो ढुङ्गा राखिदिएर
यहाँ फोल्डिङ हुन्छ हाम्रो गाडी।
फोल्डिङ भइसक्यो है।
फोल्डिङ भइसक्यो छिर्छ। अब यहाँ गएपछि फेरि फोल्डिङ खोल्छ, त्यस्तो हो हाम्रो गाडी।
यस्तो भिडमा छ बाटो नि है,
गोरे भाइ बुलेट बाइक लिएर आएको यो पनि डिलतिर
Slow slow slowly slowly slowly
ओह्रालोमा brake समाएर हिँड्छ।
गियरमा नचढेर।
यस्तो भिड छ, यस्तो ओहो बाटो चाहिँ यस्तो भिडमा है सबै।
ओ my God,
यो त के हो त, मनाङ जाने बाटो पनि डेन्जर छ त।
हजुर।
एउटा ताल भन्ने छ, तालभन्दा भिरबाट त्यो पहिला रोड खन्ने बेला कति सैनिक मऱ्यो भने त्यहाँ। अनि मैले 2011मा त्यहाँ गाडी चलाएको।
ओके, अब हामी चाहिँ मुस्ताङ आएका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो होटलमा चाहिँ अब हामी खाना खाने योजना छ। बिहानको खाना चाहिँ यतिखेर हामी आएका छौँ। टुङ्गो डाँडाहरू चाहिँ मुस्ताङतिर यही डाँडाहरू हुन्। अब चाहिँ भर्खरै यहाँबाट चाहिँ अब यो बाटो भइकन मुस्ताङ प्रवेश मात्र, मुस्ताङलाई चाहिँ हामीले चाहिँ टच मात्र गरेका छौँ। यहाँ चाहिँ अब खाना खाइवरी अनि मुस्ताङ माथि गएर मार्फा गाउँ, जोमसोम बजार यिनीहरू सबै डुल्ने योजना छ। भरेसम्म चाहिँ हामी माथि जोमसोमसम्म पुग्छौँ र भोलि गएर चाहिँ मुक्तिनाथको दर्शन पनि गर्नेछौँ। र हाम्रो होटेल चाहिँ यहीँ छ। खाना खानाको लागि चाहिँ हामीले यहीँ कन्ट्याक्ट गरेका थियौँ र खाना चाहिँ के छ हाम्रो के भन्छ च्याङ्रा छ अरे खानामा, हेरौँ टेस्ट कस्तो छ त्यो पनि देखाउनेछौँ। सो हामी यहाँ आइसकेका छौँ।
गएर खाना खाएर आएर पनि गरौँ ल। वाह,
यहाँ चाहिँ हामी खाना खाने योजना रहेको छ। सो let's check out खाना कस्तो छ।
छाङ्ला नाङ्ला सबैसँग डाङ्ला।
फाइनली अब यो होटलमा चाहिँ हामी खाना खाने, खानाको लागि तयारी हुँदैछ। यहाँ सबै थाली सेटहरू, थकाली सेटहरू चाहिँ रेडी हुँदैछ भने त्यस्तै गरी यहाँनिर चाहिँ चिकन छ। त्यस्तै गरी यो हाम्रो के दिदी यो च्याङ्रा, यो च्याङ्राको मासु, यो चिकन रेडी हुँदैछ। जस जसलाई जे जे खानु मन लाग्छ त्यो अनुसार चाहिँ यहाँ अर्डर गरेर खाने हो। र हामी चाहिँ किचनमा छौँ यतिखेर, म चाहिँ किचनमा छु। सो यो चाहिँ बाहिरको दृश्य रहेको छ जहाँ चाहिँ हामी बसेर खाना खानेछौँ। हामी च्याङ्रा खाने कि चिकन खाने हो, दुइटै अप्सन छ है।
हामी चाहिँ राँगा खाने हो।
राँगा खाने, यहाँ राँगा चाहिँ छैन। थकाली भान्सा घरमा टक्क लाएर यो च्याङ्राको मासु, दाल भात तरकारी यो हो नि। यहाँ चाहिँ चिकन पनि छ होइन। यहाँ चाहिँ यो चाहिँ च्याङ्राको। ल अब चाहिँ खाना पनि खाइन्छ होइन। यहाँ चाहिँ अब च्याङ्राको मासु छ, च्याङ्राको चाहिँ यहाँको च्याङ्राको टेस्ट पनि गरौँ। अनि त्यसपछि चिकन पनि छ, खानु मन लाग्यो, एकदम राम्रो छ, हेर्दै मिठो खाउँ खाउँ लागिन्छ। ओके, अब चाहिँ हामी खाना पनि खाँदैछौँ। यो मुस्ताङ भर्खरै हामीले प्रवेश भर्खर मुस्ताङ छोएको मात्र छ। सो
अब भन्ने हो सिधै सिधै के हो
ए त्यहाँ त अब उसले ट्राभलकोले फोन गरेर नि त्यहाँ खाना खायो भने दाइ तपाईँ चाहिँ जोगिएर बस्नु होला, आएर पेसेन्जरले तपाईँको त्यही टाउको तिनवटा बनाइन्छ भन्दै
म अघि त्यहाँ गएँ भने मलाई म आउँछु अहिले।
यो चाहिँ मार्फा गाउँ रहेको छ। जोमसोम जानुभन्दा अगाडि चाहिँ मार्फा गाउँ रहेको छ। अब चाहिँ हाम्रो भनेको यो मार्फा गाउँ डुल्दै घुम्दै गरेर जोमसोम जाने आजको हाम्रो यात्रा रहेको छ। सो यहाँबाट चाहिँ हामी पैदल जाँदैछौँ। यहाँ मार्फा तपाईँहरूले देख्न सक्नुहुन्छ, मार्फा गाउँ। अब मार्फा चाहिँ डुल्दै हामी यहाँबाट जाने हो। त्यस्तै गरी यहाँ प्रवेशद्वार रहेको छ। त्यस्तै गरी मार्फा ब्रान्डको चाहिँ विभिन्न ब्रान्डेडहरू पनि पायो, ब्रान्ड मार्फाको ब्रान्ड पाउँछ। त्यस्तै गरी स्याउहरू पनि रहेको छ।
र अब हामी चाहिँ यहाँबाट क्रमशः डुल्दै जाने हो। ओके, अब हामी चाहिँ मार्फा यो प्रवेशद्वारबाट भइकन हामी चाहिँ मार्फा गाउँ डुल्ने क्रम जारी रहेको छ। अब म चाहिँ कन्टिन्यू यहाँबाट जाँदैछु। यहाँबाट मार्फा गाउँ यो कम्प्लिट भइसके पछाडि अब चाहिँ हामी जोमसोम पुग्छौँ। अब जोमसोम बजारमा पनि हामी डुल्नेछौँ। क्रमशः हामी चाहिँ मार्फा गाउँ भइकन जाँदै। टुङ्गो डाँडो बाहेक केही छैन। सानो सानो स्याउ अब बिस्तारो बढ्दैछ, बढ्ने क्रम रहेको छ, स्याउ फलिरहेको छ। मुस्ताङमा चाहिँ स्याउको, मुस्ताङको स्याउ एकदम फेमस छ। यहाँ चाहिँ एउटा सानो दुई चारवटा बोट मात्र हो। यहाँ माथि फार्मिङ गरेको छ होइन, फार्मिङ स्याउको फार्मिङ। चिसो हावा चाहिँ चल्छ, घाम लागिरहेको छ, चिसो हावा चल्छ। बाटो यही नै रहेको छ। सो हामी कन्टिन्यू अगाडि बढिरहेका छौँ। यसो मार्फा गाउँ भइकन हामी चाहिँ अब उहाँ पुग्छौँ। अब जोमसोम
स्याउ नै छैन रहेछ।
सानो सानो अगाडि थियो बोटमा,
धेरै थिएछ। स्याउको सिजन नरहेछ क्या अहिले है।
अगाडि बोटमा हेर्नु भएन, सानो सानो दुई चारवटा ड्राइभ स्लो रे त। यो चाहिँ मार्फा गाउँमा चाहिँ हामी हिँड्दैछौँ क्रमशः। मार्फा गाउँ भ्रमण। त्यस्तै गरी यहाँबाट हिमाल एकदम के रहेछ अरे यहाँ स्याउ कति रहेछ
लिएर आउँछौँ हामी। त्यतिखेर त हाम्रो नानी नै अलिक ठुलो ठिकको हुन्छ त्यतिखेरसम्म।
स्याउ? मार्फा स्याउ लिनु लाग्नु
त्यहाँबाट माग्ने हो।
दिदी यहाँ हुनुहुन्छ अरे। ल के लिनु ला
स्याउ छैन, स्याउ अलिक माथि पाइन्छ।
स्याउ? यो चाहिँ सुकुटी, स्याउको सुकुटी कसरी हो यो?
हजुर, 200 रुपियाँ।
कति ग्राम हुन्छ यो?
यो 100 ग्राम।
मार्फा गाउँ डुल्ने हो। सानो सानो गल्ली छ, सेतो सेतो कलर छ, साना साना भाइहरू छन्, रमाइलो छ। मार्फा गाउँ भनेको गल्ली गल्लीमा यस्तै छ। मार्फा गाउँ रमाइलो छ, माथि पनि रमाइलो छ। चिसो चिसो हावा चलिरहेको छ, ज्याकेट लाउनु पर्ने रहेछ, घाम लागे पनि बाइक पनि यस्तो रमाइलो रमाइलो फिल भएको छ हो यो। अनि अब हामी यहाँबाट कन्टिन्यू गरेर माथि अब जोमसोम जानेछौँ। यो चाहिँ मार्फा गाउँ हामी गल्लीबाट डुल्दै डुल्दै सानो नानी पनि छन् यहाँ। यहाँको आफ्नै लोकल प्रोडक्टहरू पनि छन्। यहाँ मार्फाको लोकल प्रोडक्ट र त्यस्तै गरी यहाँ स्याउको सुकुटी। यो चाहिँ मार्फा गाउँ। मार्फा गाउँमा चाहिँ हामी अहिले जाँदैछौँ। धेरै राम्रो रमणीय स्थल रहेको छ। ओहो झन्डै लडेको त। मार्फा गाउँ हामी डुल्दैछौँ, अलि लामै रहेछ भित्र गल्ली, रमाइलो बजार पनि छ, मार्फा बजार धेरै रमाइलो छ। घरहरू एउटै साइजको एउटै कलरको, रमाइलो छ। हामी मार्फा गाउँ अब सकिन आँटिसकेको छैन, अझ भर्खरभित्र बस्दै रे। अब जाउँ कहाँसम्म जान्छ, बस त्यहाँ रोकिरहेको छ अरे, चाँडै गर्नु भन्दैछ। अब हामी चाहिँ भर्खर सुरु मात्र भएको छ अरे, अब बिस्तारो जाऊँ। रमाइलो छ, धेरै रमणीय स्थल रहेको छ मार्फा गाउँ। सो रमाइलो लागिरहेछ नेपालको यस्तो भ्रमणहरू चाहिँ गर्न पाउँदा। सो घामले पनि रमाइलो छ मार्फा गाउँ, खुसी लाग्यो, रमाइलो लाग्यो।
हजुरहरूले यदि यहाँनिर नेपाल अर्थ वन्डरको यदि लोगो पाउनुभयो भने त्यो फोटो खिचेर यो नेपाल अर्थ वन्डरलाई पठाउनु भयो भने तपाईँको यहाँको मुस्ताङको जति सबै फोटो रिकभर गरेर हजुरलाई मेसेन्जरमा सेन्ड गरिनेछ।
भनेपछि अब त्यो हामी खोज्दै हिँड्न पर्यो होइन त?
हजुर हजुर, त्यो अब मुस्ताङको अप।
त्यो कता छ?
अलि उतै जाऊँ न त अनि।
साथीहरू हामी यहाँनिर हेर्दै हुनुहुन्छ, हामी यहाँ ग्लोभ्सहरू किन्दैछौँ। अनि यहाँ सुकुटे च्याउ भन्छ यसलाई, यो खानु पनि लास्टै मिठो हुन्छ। यहाँको चाहिँ तपाईँको 100-200 रुपियाँ पर्छ।
ओके, धेरै समय चाहिँ हामीले चाहिँ यहाँ चाहिँ भिडियो रेकर्ड गर्नको लागि दायाँ बायाँ घुम्नको लागि चाहिँ लस गरिसकेका छौँ। अब चाहिँ अब हामी गाडी चढ्नको लागि जानेछौँ। यहाँबाट चाहिँ अब हामी गइसके पछाडि मुस्ताङबाट जोमसोम पुगिन्छ। आज हामी माथिसम्म पुग्ने योजना छ। आज माथि नै बस्नेछौँ र त्यस्तै गरी माथिको दृश्यहरू पनि राख्ने नै छु। यो गल्ली गल्लीबाट चाहिँ हाम्रो बस पारी बसेको छ। सो हामी चाहिँ त्यहाँ जाँदैछौँ। अब अघि नै ड्राइभरले खबर गरिसकेको छ ढिला भइसकेको छ भनेर। सो धेरै समय चाहिँ हामीले चाहिँ यहीँ घुम्नको लागि खर्चेका थियौँ। अब यहाँ चाहिँ मार्फा प्रोडक्टको धेरै प्रोडक्टहरू पाइन्छ। के खिच्दैछौ नानी तिमीले? अनि कस्तो लागेको छ त घुमफिरमा? रमाइलो लाग्यो? यहाँबाट एउटा के गुम्बा रहेछ है, गुम्बा। ल अब हामी यो गुम्बा पनि एकचोटि एक राउन्ड गुम्बा घुमेर आउँ। माथि गुम्बा रहेछ, यो मार्फा गाउँ। सो यतिखेर हामी चाहिँ जोमसोम बजारमा आएको छौँ। जोमसोम बजारमा चाहिँ म चाहिँ हिँड्दै जाने योजना रहेको छ। त्यस पछाडि एउटा ताल रहेको छ, त्यो ताल पनि यहाँबाट गइसके पछाडि ताल पनि घुम्ने योजना रहेको छ। जोमसोम बजार एकदम सुक्खा हावा, चिसो, एकदम चिसो हावा, कानै चिसो हुने हावा चलिरहेछ। घाम इभन घाम लागे पनि हावा चाहिँ एकदम लागिरहेको छ। सो हेर्दै जाउँ। अब जोमसोम बजार पनि म तपाईँहरूलाई देखाउने छु। खासै त्यस्तो धेरै ठुलो त होइन बजार, यो एउटा बजार जोमसोम बजार। दृश्य यिनीहरू नै रहेका छन्। टुङ्गो डाँडाहरू, बाटोहरू चाहिँ यसमा चाहिँ अलिकति ढलान गरिएको छ। बाटो बिचबिचमा चाहिँ रफ थियो, तर मुस्ताङसम्म आउँदाखेरि चाहिँ माथिबाट चाहिँ बाटो A1 थियो। त्यस पछाडि जोमसोम आइसके पछाडि बाटो चाहिँ अलिकति रफ छ। मुस्ताङको स्याउ लिने भनेको दिदीले खै भाउ मिलाउनु भएन, यो लैजाउँ।
कति हो दिदी यो?
180 रुपियाँ। जोमसोम बजार
आइपुगेका
आएका छौँ। होटेल लजहरू चाहिँ छ। चिसो हावा कानमै ठोक्ने, हिजो भर्खर कपाल काट्यो, चिसो बढी
कपाल काट्यो नि भन्दैछ।
हो। कपाल काटेर हिजो कपाल नकाट्दै भएपछि बरु चिसो हुन्थेन, कानमै ठोक्यो चिसोले त।
त्यो भने रमाइलो चाहिँ छ है साथीहरू, यहाँ
रमाइलो लाग्यो?
लाग्यो नि, यस्तो रमाइलो त कहिले नै भएन है।
रमाइलो छ।
यो चाहिँ जोमसोमको धावन मार्ग, यो एयरपोर्ट हो। एयरपोर्टको नजिकै छौँ हामी। यो चाहिँ धावन मार्ग हो। यहाँ चाहिँ अब हामीले प्लेन चढेर आए पनि यत्रो ट्राभल गर्नु पर्दैन, सिधै यहाँ आएर रोक्छ। बाटो यस्तो छ धावन मार्ग। हाम्रो नेपालको कन्डिसनहरू म जुम गरेर देखाएँ। यो चाहिँ धावन मार्ग हो, चाहिँ एयरपोर्टको। सो टुङ्गो डाँडो र यहाँ हिमाल यति राम्रोसँग नजिकसँग हामीले हिमाल हेर्न पाएका छौँ। त्यो चाहिँ एकदम खुसीको कुरो भने त्यस्तै गरी हिउँहरू चाहिँ पग्लिने क्रम जारी रहेको छ। यो जोमसोममाथि चाहिँ धुम्बा ताल भन्ने छ। यो धुम्बा तालमा चाहिँ हामी अहिले आएका छौँ।
यति माथि डाँडामा छ र हिमाल चाहिँ यहाँबाट पनि एकदमै नजिकै देखिन्छ। हिमाल हिमाल गरेर दुई तिनवटा हिमाल त यहाँ नजिकबाट देखिने रहेछ। अब चाहिँ हामी तालमा जाँदैछौँ र तालमा चाहिँ यहाँ टिकट, पहिला टिकट बनाउनु पर्ने रहेछ। यहाँ टिकट चाहिँ हाम्रो सरले उहाँ टिकट बनाइदिँदै हुनुहुन्छ। हामी चाहिँ अब तालतिर जाने हो। सबै हिमाल, यो पनि हिमाल, त्यो पनि हिमाल, त्यसको हिउँ पग्लिसकेको। अहिले हामी चाहिँ तालतिर जाँदैछौँ। यो चाहिँ छुट्टै रमाइलो हो छ। यो जोमसोमबाट माथि उक्लिनु पर्ने, जोमसोमबाट फेरि अलिकति लामो करिब करिब 6 किलोमिटर टाढा छ यो तालसम्म आइपुग्नको लागि। सो हामी यहाँ आएका छौँ, रमाइलो छ भन्ने सुनेको, हेरौँ अब कतिको रमाइलो छ। तर रमाइलो लागिरहेछ। यहाँबाट पनि नजिक चाहिँ दुई तिनवटा हिमाल देखिँदो रहेछ, एउटा नीलगिरी, धौलागिरी, सबै हिमालहरू यहाँ वरिपरि नै नजिक, हामी हिमालकै छेउमा बसेको जस्तो दृश्यहरू चाहिँ यहाँबाट हेर्न पाइने हिमाल। कसरी चिसो चल्ने रहेछ हिमाल। पग्लेर उक्लेको ताल रे माथि माथि चिसो। यो लेक साइड, लेक साइड भन्ने यहाँ यो रहेको छ। फाइनली हामी चाहिँ अब अहिले साँझको करिब करिब 6 बज्न लागिसकेको छ। मुक्तिनाथ बस पार्कमा आइपुगेका छौँ भने त्यस्तै गरी अब चाहिँ हामी माथि मुक्तिनाथ जाने बाटो हो। मुक्तिनाथ मन्दिर छेउमा चाहिँ होटेल रहेको छ, त्यो होटेलमा चाहिँ आज बस्नेछौँ। हामी चाहिँ लाग्दैछौँ। बाटो चाहिँ अलिकति भिरालो छ, अलिकति ख्याल गरी हिँड्नुपर्ने बाटो छ। फेरि यतिखेर बिहानको 6 मात्र बजेको छ। अब चाहिँ हामी मुक्तिनाथ दर्शन यात्रा रहेको छ। एकदम नजिक नजिकै चाहिँ यहाँबाट चाहिँ हिमाल देखिनेछ, अगाडि नै जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो हिमाल रहेको छ। त्यस्तै गरी यो बाटो भइकन बिहानको 6 मात्र बजिरहेको छ। सो हामी यहाँबाट चाहिँ अब मुक्तिनाथको दर्शन गर्न जानेछौँ। सो यो चाहिँ मुक्तिनाथको द्वार रहेको छ। यहाँ भइकन अब हामी चाहिँ करिब करिब आधा घन्टा, 20 देखि आधा घन्टाको पैदल यात्रा रहेको छ। यहाँ चाहिँ बाटो सजिलो रहेको छ, बिस्तारै बिस्तारै जानुपर्ने छ। सो हामी जाँदैछौँ मुक्तिनाथको दर्शनको लागि। बिहान 6 बजे उठेर तयार भइकन मुक्तिनाथको प्रवेशद्वारमा बल्ल ढोका खोलिएपछि हामी भित्र प्रवेश गरेका छौँ। फेरि यहाँ बाटो भइकन हामी चाहिँ माथि जाँदैछौँ दर्शन गर्नको लागि। र यहाँ सकिसके पछाडि अब हामी बिहानको ब्रेकफास्ट गरेर अनि अन्त जाने पनि योजना रहेको छ। र सम्भवतः आज बेलुका चाहिँ पोखरा गइन्छ होला। सो हामी चाहिँ सबभन्दा पहिला चाहिँ मुक्तिनाथको दर्शन गर्नेछौँ। अहिले साथीहरू हामी चाहिँ मुक्तिनाथ मन्दिर आइसकेका छौँ। सो मन्दिर यो रहेको छ। मन्दिर चाहिँ अहिले तालचा लगाएको छ, केही बेर पछाडि खोलिन्छ, 7 बजे पछाडि खोलिन्छ भन्ने सुनेको थिएँ। अहिले चाहिँ हामी 6:30 भएको छ। हामी चाहिँ छिर्नु चाहिँ पाएका छौँ। मेन ढोका चाहिँ खोलिएको थियो। सो त्यस पछाडि हामी चाहिँ यहाँ मन्दिरमा आएका छौँ। यो भक्तजनहरू चाहिँ यो धारोमा चाहिँ सबै धारोमा चाहिँ नुहाउनेछन्। एकदम चिसो पानी छ, चिसो र साइड साइडमा त पानी आइस पनि जमिरहेको छ। यसमा बिहानी पख चाहिँ यो धारो तपाईँले नै अन्य भिडियोहरूमा पनि देख्नुभएको होला,
हात्ती आइस भयो।
अन्य भिडियोहरूमा पनि देख्नु भएको होला। यो धारोमा सबैजना चाहिँ यहाँ नुहाएर मात्र यहाँ दर्शन गरिनेछ। धारो यो नै आइस छ, भुइँभरि पनि आइस जमिरहेको छ, त्यहाँ टेक्यो भने त चिप्लिन्छ। अब चिसो ठाउँ, एकदम चिसो वातावरण। अब यो मन्दिर खोलिसके पछाडि मन्दिरमा दर्शनको लागि चाहिँ हामी जानेछौँ। यतिखेर चाहिँ भिडियो मुक्तिनाथको मन्दिर अगाडि यो चाहिँ अब अहिले ढोका खोलिएको छैन। 7:30 बजीतिर ढोका खोलिन्छ भने हामी चाहिँ 6 बजीतिर आइपुगिसकेका थियौँ। करिब करिब 1.5 घन्टा जति चाहिँ वेट गर्नुपर्ने छ। सो त्यसैले चाहिँ हामी चाहिँ यहाँ चाहिँ वेट गर्दैछौँ र वरिपरिको दृश्य राख्न जाँदैछौँ। यहाँबाट आउनेछौँ। त्यस्तै गरी यहाँ दुईवटा कुण्ड बनाइएको छ।
र हिमालहरू एकदम नजिक नजिकबाट देख्न पाइन्छ। साथीहरू फाइनली चाहिँ अब 8 बजे पछाडि चाहिँ प्रवेशद्वार खुलेको थियो र प्रवेशद्वार खोलिसके पछाडि दर्शन गरेर चाहिँ हामी चाहिँ अब दर्शन कम्प्लिट गरिसकेका छौँ। अब चाहिँ दर्शन गरिसके पछाडि क्रमशः हामी तल झर्नेछौँ र तल गएर चिया नास्ता खाई अब कागबेनी अन्य तीर्थस्थल र अरू ठाउँहरू घुम्दै पोखरा आज बेलुका पोखरा पुगिन्छ र पोखरामा बसिन्छ र भोलि मात्र काठमाडौँ हिँड्ने हाम्रो प्लान रहेको छ। र धेरै चिसो छ होइन, के भन्ने यहाँ नुहायो भने नुहाउँदाखेरि कोपालमा जुन पानी रहिरहेको हुन्छ नि त्यसले गर्दा कोपाल नै आइस भएर बसिरहेको यस्तो चिसो ठन्डा मौसम छ। यहाँबाट कतिखेर तल ओर्लिने, चिया खाने नास्ता खाने भन्नेको मात्र एउटा सोच भइरहेछ। अब चाहिँ हामी यहाँबाट फर्किने क्रम रहेको छ। फर्किने क्रममा चाहिँ चिसो मौसम, वरिपरिको दृश्य रमणीय छ र चिसो चाहिँ एकदम चिसो मौसम हो। कोपालमा पानी छ भने त्यो पानी पनि आइस भएर जमिरहेको छ। मुक्तिनाथको दर्शन गरेर यो मेन प्रवेशद्वार यहाँबाट फर्किँदैछौँ र त्यस्तै गरी यहाँ हिमाल देख्न सक्नुहुन्छ। यहाँ जसरी जसो भिडियोमा देख्नु भएको छ त्योभन्दा नजिक तरिकाले मजासँग चाहिँ हेर्न पाइन्छ। वरिपरि हिमालय हिमाल छ, रमाइलो छ हिमाल हेर्न पाएकोमा नजिकबाट। र अब हामी चाहिँ क्रमशः फर्किने क्रम जारी रहेको छ। यहाँ चाहिँ सिँढीहरू छन्, धेरै लामो सिँढी छ। यहाँबाट सिँढीबाट बिस्तारा बिस्तारा गर्दै जाने हो, हिमाल हेर्दै हेर्दै माथितिर। यहाँ हिमाल भयो, यता हिमाल भयो, यता हिमाल भयो, हिमालै हिमाल छ, हिमालै हिमाल। र अब भने अरू भक्तजनहरू चाहिँ आउने क्रम रहेको छ। यो हामी चाहिँ बिहान 6 बजे उठेर नै त्यो चाहिँ सबै दर्शन गरिवरी अब चाहिँ फर्किने क्रम। र अब एक दुई ठाउँमा चाहिँ घुमफिर गर्दै पोखरा जाने हाम्रो सोच रहेको छ। सो अब हामी चाहिँ जाँदैछौँ। अब चाहिँ बसमा बसेर पोखरा लगायत अन्य यहाँबाट दुई तिन ठाउँमा चाहिँ हामी गइकन अनि आज पोखरामा बास बस्ने योजना।
ल साथीहरू, हामी चाहिँ सेल्फी डाँडा आएका छौँ। यहाँ हामी फोटो सेसन हुँदैछ। यहाँ मामा पनि हुनुहुन्छ।
अब हामी यो सेल्फी डाँडा भन्छ। सेल्फी डाँडामा चाहिँ हामी 10 मिनट जति करिब करिब 10 मिनट जति चाहिँ यहाँ घुम्ने गर्छौँ।
सबैतिर तपाईँले हेर्न सक्नुहुन्छ डाँडा काँडाहरू रहेका छन्। यो फुङ्गो डाँडा छ, यसमा चाहिँ कुनै पनि प्लानहरू चाहिँ छैन, फुङ्गो डाँडा रहेको छ। हिमाल छ, नजिकबाट हेर्न पाउँदाखेरि रमाइलो लागेको छ, तर धेरै टाढा रहेको छ। जस रमाइलो फिल भएको फुङ्गो डाँडा भएको कारणले चाहिँ यहाँनिर पर्यटकहरूको पनि त्यत्तिकै नै भिड छ। र त्यसै यसलाई यहाँ यो ठाउँमा चाहिँ सेल्फी डाँडा भनिन्छ। त्यतिखेर हामी चाहिँ तल मुस्ताङनिर चाहिँ आएर खाना खाने ठाउँमा आएर खाना खान बस्दैछौँ। यो चाहिँ एकदम रमणीय स्थल छ खाना खाने, त्यो पनि म तपाईँलाई यहाँ देखाउने छु। घर पनि पुराना घर मोडर्न स्टाइलमा टक्क यहाँनिर बसेर खाना खान मजाको रमाइलो भयो लागिरहेको छ। खाना खानुभन्दा नै यहाँ चाहिँ हाम्रो चाहिँ बस्ने ठाउँ रमाइलो, डाँडाको मुनि ट्याक्क्या घरहरू पुरानो ट्याक्क्या। अब हामी चाहिँ 5 बजिरहेछ, साँझको 5 बजे बागलुङ कालिका मन्दिर चाहिँ आइपुगेका छौँ। प्रवेशद्वार रहेको छ र यहाँ चाहिँ दर्शन गरेर फेरि बागलुङको त्यो लामो एउटा झोलुङ्गे पुल चाहिँ जाने योजना रहेको छ। सो प्रवेशद्वार तपाईँले देख्न सक्नुहुन्छ, बागलुङ कालिका मन्दिर प्रवेशद्वार। यहाँ चाहिँ हामी बागलुङ कालिका मन्दिरमै करिब करिब रातको 6:30 बजिसकेको छ र हामी चाहिँ बागलुङको यो नयाँ लामो एउटा झोलुङ्गे पुल रहेको छ, त्यसको लागि चाहिँ भिजिटको लागि, हेर्नको लागि, घुम्नको लागि चाहिँ आएका छौँ। सो यहाँ के प्रक्रिया रहेको छ त्यो चाहिँ थाहा छैन। सो हामी यहाँबाट जाँदैछौँ। यहाँ पुल चाहिँ यही रहेको छ। रातको समय ओ तपाईँले पनि रमाइलो रहेछ है, लाइट लाइट साइट व्यवस्था भएको।
रमाइलो हुँदो रहेछ। लाइट साइट भएको।
पारी नै पुगेर आउने हो त,
पारी नै पुग्दिउँ न अब यहाँसम्म आएपछि त।
पारी नै पुग्दिने है, माथि पारीसम्म छ।
पारी नै पुग्दिउँ।
यो जति लाइट देखेको छ नि, त्यो लाइट देखेको चाहिँ पुल हो। माथिसम्म त्यो लाइट देखेको छ। हामी यो लाइट अनुसार जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ हामी जाँदैछौँ भान्सामा रातको समय। यस्तो तरिका छ, लाइट छैन र यो हिँड्नलाई चाहिँ
बिस्तारै हिँड्नुपर्छ।
भैँमा चाहिँ लाइट छ। रमाइलो फिल भएको छ होइन। त्यही बाटोमा बसहरू कुर्दैछन्, मुनि बाटो रहेको छ यहाँ चाहिँ। त्यस्तै गरी साइडमा यहाँ खोला रहेको छ र हामी चाहिँ अगाडि बढ्दैछौँ।
समाउनु पर्छ कि पर्दैन होला, पर्दैन होला।
यता हेर्नु त,
सिधै हो, सिधै हो।
सिधै हो, सिधै जाने हो, माथि पारीसम्म पुगेर आउने हो त, माथिसम्म गएर आउने हो त, कि त माथिसम्म पुगेर आउने हो त।
सिधै गइदिउँ न, माथिसम्म गएर आइदिउँ। माथिसम्म गइदिने हो। जाऊँ न, केही नै हुँदैन।
जाम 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 आज
यस्तो मौकामा छोड्नुहुन्न है।
झोलुङ्गे पुल चाहिँ अब हामी इन्डसम्म पुगेर फेरि फर्किँदैछौँ। रमाइलो फिल भयो, टाइम चाहिँ लाग्ने रहेछ, कसरत पनि हुने, धेरै लामो, एसियाको नम्बर 1 लामोमा र अलिक छोटोमा पनि छ। यसको छोटो साइज भएर लामोमा चाहिँ यो लामो भएको कारण चाहिँ एसियामा नम्बर 1 पर्दछ। रातको समयमा चाहिँ लाइटहरू कम छन्। यसको झोलुङ्गे पुलको साइड साइडमा चाहिँ लाइट भएको कारणले यतिको लाइट पनि हामीले प्रयोग गर्न पाइरहेका छौँ। भ्रमणको आज अन्तिम दिन पोखरामा बसाइ छ र अब चाहिँ अब पोखरामा भर्खर हामी चाहिँ करिब करिब 8 बजेको छ। अब यो होटेल रोयल इमेज भन्नेमा चाहिँ बसेका छौँ र यहाँ चाहिँ अब खाना खाएर पोखरा बजार फेरि बेलुका नाइट चाहिँ डुल्न जाने योजना रहेको छ। सो हामी चाहिँ अब चाहिँ खाना खाने योजना रहेको छ। खाना खाइवरी चाहिँ पोखरा बजारमा फेवातालमा फेरि एकपल्ट चाहिँ घुम्नेछौँ।
हेलो, कता हो? पछि चाहिँ
खानाको लागि चाहिँ हामी अब किचनतिर यहाँ रेडी हुँदैछ, टेबलहरू रहेका छन्। सो हामी चाहिँ यहाँ खाना खानेछौँ।
सबै self service। चाहियो भने झिक्ने, खाने, थप्ने, हाल्ने।